Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 10 गते आइतबार, कार्तिक कृष्ण अष्टमी तिथि तदनुसार अक्टोबर 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आलम हत्यामा एमालेकै नेता पक्राउ, मूल मुद्दामा ठूला दल दुई ध्रुवमा विभाजित, सुरक्षा व्यवस्था कमजोर शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निर्धक्क भएर चुनावमा जानुहोस् शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने सबै सुरक्षाको व्यवस्था मिलाइसकेकाले निर्धक्कका साथ चुनावी प्रक्रियामा सहभागी हुन सबैमा आग्रह गर्नुभएको छ। विभिन्न साप्ताहिक पत्रिकाका सम्पादकहरूसँग शनिबार सरकारी निवास बालुवाटारमा छलफलका क्रममा अध्यक्ष रेग्मीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले निर्वाचन विरोधी गतिविधि गर्ने तथा उम्मेद्वार तथा मतदाताहरूलाई धम्क्याउने, तर्साउने गतिविधि गर्नेलाई कानून बमोजिम कडा कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ। आगामी मंगिर 4 गतेको निर्वाचनलाई भयरहित, स्वतन्त्र तथा निष्पक्ष बनाउन सरकारले सबै किसिमको सुरक्षाको व्यवस्था मिलाइसकेको छ। मतदाताहरूको शान्तिपूर्ण मतदान गर्न पाउने अधिकारको सरकारले सुनिश्चितता गर्छ। उहाँले सो अवसरमा प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष रेग्मीले सबै निर्वाचन क्षेत्र उम्मेद्वारहरूको पूर्ण सुरक्षाका लागि 24 घण्टे सुरक्षाको व्यवस्था मिलाएको पनि प्रस्ट्याउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा समृद्धिका लागि ए माओवादीलाई बहुमत र वैद्यले चुनाव बिथोल्न सक्नुहुन्न सापकोटा शीर्षक दिएर एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाको अन्तर्वार्तालाई समेत प्रकाशित गरेको छ। सीमामा कडाई शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चुनावको शान्ति सुरक्षामा प्रमुख चुनौती बन्न सक्ने खुल्ला दक्षिणी सीमा नियन्त्रणमा लिन गृह प्रशासनले विशेष व्यवस्था गर्ने भएको छ। नेपाल भारतको झण्डै 1700 किलोमिटर सीमा क्षेत्रमा 1.5 गुणा सुरक्षाकर्मी परिचालन गर्नुका साथै प्रत्यक्ष परिचालनका लागि सशस्त्र प्रहरी बलका टुकडीलाई पालै पालो टाँगेर राख्ने तयारी भइरहेको उच्च स्रोतले जनाएका छन्। धुलीखेलमा अन्तिम क्षेत्रीय गोष्ठी सकेर पहिलो चरणको सुरक्षा तयारी समीक्षामा जुटेको गृह प्रशासनले आफ्नो ध्यान सीमातर्फ केन्द्रित गरेको हो। सीमा सुरक्षालाई निर्वाचन एकीकृत सुरक्षा योजनामा उच्च प्राथमिकता दिएको छ। सीमा सुरक्षालाई कडा तुल्याउन नेपाल र भारतका जिल्ला प्रशासनहरूबीच संयुक्त संयन्त्रको बैठक धमाधम गर्न पनि गृह मन्त्रालयले सर्कुलर जारी गरिसकेको छ। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार निर्वाचनको समयमा 3 दिन बोर्डर सिल गर्नु अघि सुरक्षा व्यवस्थाको केन्द्रीय स्तरबाटै फेरि अनुगमन हुनेछ। बोर्डर सिलपछि आपतकालीन अवस्थामा बाहेक दुवै पक्षबाट स्थल मार्गबाट ओहोर दोहोर गर्न पाइन्न। चुनावलाई बोर्डर सिल गर्ने सहमति 1.5 महिना अघि भारतीय विदेश सचिव सुजाता सिंहको नेपाल भ्रमणको दौरानमा भएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावमा अवैध कारोबारीको लगानी र अघिल्लो भन्दा सुरक्षामा मजबुत शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। वैद्यले भने भूमिगत हुन्नौ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले जनताको बीचमा आफ्नो पार्टीको विचार राखिसकेको कारणले गर्दा भूमिगत नहुने बताउनु भएको छ। पार्टीले कसैको हतियार खोज्ने नीति नभएको बताउँदै साम्राज्यवाद र विस्तारवादका सामु नझुक्ने बताउनुभयो। आगामी संविधान सभा निर्वाचन सशक्त र सक्रिय रूपमा बहिष्कार गर्ने बताउँदै उहाँले नेपालका संसदवादी पार्टीहरू हुतिहारा पार्टी भएको आरोप लगाउनुभयो। नेकपा ड्यास माओवादीका केन्द्रीय सदस्य अनिल शर्मा विरहीद्वारा लिखित राष्ट्रियता र राति दुनु पुस्तकको राजधानीमा शनिबार विमोचन गर्दै अध्यक्ष वैद्यले आफ्नो पार्टीले चुनाव बहिष्कार गर्नुको ऐतिहासिक महत्व रहेको बताउनुभयो। आफ्नो पार्टी विरुद्ध विष वमन गर्न खोजिएको प्रति आपत्ति जनाउँदै अध्यक्ष वैद्यले ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आन्दोलन केन्द्रित भएको भन्ने प्रसंगमा स्वाभाविक आक्रोश भएको टिप्पणी गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले आई लाग्ने माथि ए माओवादी जाई लाग्ने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, आगामी संविधान सभा निर्वाचनको मिति नजिकिँदै जाँदा एकीकृत नेकपा माओवादी र नेकपा ड्यास माओवादी बीच एक आपसमा द्वन्द्व सुरु भएको छ। चुनाव बहिष्कारको घोषणा गरेको नेकपा ड्यास माओवादी ए माओवादीप्रति भौतिक रूपमै प्रस्तुत भएपछि दुई माओवादी बीच द्वन्द्व बढेको हो। नेकपा ड्यास माओवादीले बहिष्कारको पहिलो निशाना ए माओवादीलाई बनाउँदै उसका उम्मेद्वारमाथि भौतिक आक्रमण गर्नेदेखि लिएर कार्यक्रम भाँड्ने गतिविधिलाई तीव्रता दिएपछि ए माओवादीले पनि चुनाव प्रचारका क्रममा आई लाग्ने माथि जाई लाग्न कार्यकर्तालाई निर्देशन दिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रचण्डलाई कालो झण्डाको स्वागत शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उदयपुरको बेलटार बजारमा नेकपा ड्यास माओवादीका कार्यकर्ताले शनिबार दिउँसो कालो झण्डा देखाएर नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्न दिउँसो 2 बजे त्यहाँ पुग्नुभएका प्रचण्ड मञ्चमा बस्ने बित्तिकै नेकपा ड्यास माओवादीका कार्यकर्ताले कालो झण्डा देखाएर विरोध प्रदर्शन गरेका थिए। कालो झण्डा देखाई नाराबाजी गर्न थालेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन लाठीचार्ज गरेको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। आलम हत्यामा एमालेकै नेता पक्राउ, टिकट नपाएको झोकमा पूर्व सभासदले हत्या गराए सुरक्षा स्रोत शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एमालेका तर्फबाट 12-4 प्रत्यक्षतर्फका उम्मेद्वार मोहम्मद आलमको हत्या अभियोगमा एमालेकै नेता रामचन्द्र प्यासी कुशवाहा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शनिबार बेलुका कुशवाहालाई बाराबाट पक्राउ गरेको हो। बन्जरिया 8 बैरहियाका कुशवाहा अघिल्लो संविधान सभामा एमालेबाट समानुपातिक तर्फका सभासद थिए। विगतमा शिक्षक र सामाजिक कार्यकर्ताका रूपमा रहेका 50 वर्षीय कुशवाहा यसपटक पनि संविधान सभा निर्वाचनमा टिकटका आकांक्षी थिए, तर प्रत्यक्ष उम्मेद्वारमा नाम नपरेपछि असन्तुष्ट उनलाई समानुपातिकमा पनि अटाइएन। प्रत्यक्षतर्फ उम्मेद्वारको टिकट नपाएकै कारण असन्तुष्टि स्वरूप उनले आलमको हत्या योजना बनाएको अनुसन्धानमा संलग्न सुरक्षा स्रोतको दावी छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेता घरदैलो, मतदाता खेत खेलो र चुनावी सूचना भित्ते पार्टीको भर शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। मूल मुद्दामा ठूला दल दुई ध्रुवमा विभाजित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, ठूला दलहरू संघीयता र शासकीय स्वरूपबारे दुई ध्रुवमा बाँडिएका छन्। विगतमा सहमति नजुटेका ती दुवै विषयमा ए माओवादी, मधेसी जनाधिकार फोरम नेपाल र संघीय समाजवादी पार्टी एउटा ध्रुवमा छन् भने कांग्रेस, एमाले, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल अर्को कित्तामा छन्। संघीयता र शासकीय स्वरूपमा ए माओवादी मधेसी गठबन्धनसँग कांग्रेस एमालेको मतभेदकै कारण संविधान सभा विघटन भएको थियो। अहिले सबै दलहरू एक वर्षभित्र संविधान जारी गर्ने प्रतिबद्धतासहित चुनावमा होमिएका छन्। ए माओवादीले जातीय पहिचान सहितको 11 प्रदेशको संघीय संरचनाको अवधारणा नक्सासहित अघि सारेको छ। उसले लिम्बुवान, किराँत, तामसालिङ, नेवा, तमुमान, मगरात, थारुवान र कोचिला जातिका नाममा र भेरी कर्णाली, सेती महाकाली र मधेस क्षेत्रका नाममा राखेको छ। यसबाहेक 1% भन्दा कम जनसंख्या भएका 24 जातिलाई विशेष क्षेत्रको प्रस्ताव गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सुरक्षा व्यवस्था कमजोर, वाइसिएलद्वारा 7 एमाले कार्यकर्तामाथि कुटपिट, कांग्रेस कार्यकर्तामाथि आक्रमण शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, मतदान प्रक्रियाको सुरक्षाको लागि सरकारले 3वटै सुरक्षा निकायलाई सञ्चालनमा ल्याए तापनि चुनावी प्रचार प्रसारका क्रममा भने सुरक्षामा चुनौती देखिएको छ। चुनावी प्रचारका लागि मुख्य दलका कार्यकर्ताहरूले एकले अर्को उम्मेद्वारमाथि विभिन्न ठाउँमा आक्रमण गर्ने नीति मात्र अख्तियार गरेका छैनन्, कुटपिट समेत थालेका छन्। शनिबार चुनाव प्रचार प्रसारका क्रममा चितवन क्षेत्र नम्बर 5 मा ए माओवादी कार्यकर्ताले एमालेका 7 जना कार्यकर्तालाई कुटपिट गरेको छ। कुटपिटका कारण एमालेका विभिन्न प्रचारात्मक कार्यक्रम प्रभावित भएका थिए। अयोध्यापुरी 7 कृष्णपुरमा ए माओवादीका वाइसिएल कार्यकर्ताले दिउँसो एमाले कार्यकर्तामाथि हमला गरेका थिए। एमालेकी 57 वर्षीय पवित्रा वाग्ले र घनश्याम अधिकारी घाइते भएका छन्।
अन्य 5 जना सामान्य घाइते भए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। म्यादी प्रहरीका 50,000 कपडा जलाउने प्रयास शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, म्यादी प्रहरीका लागि तयार पारिएको 50,000 सेट कपडा जलाउने प्रयास भएको छ। ठेकेदारले कपडा सिलाएर प्रहरी कार्यालयतर्फ लैजाने क्रममा शनिबार साँझ बालकुमारीमा जलाउने प्रयास भएको हो। म्यादी प्रहरीका कपडा जलाउन खोज्ने व्यक्ति नेकपा ड्यास माओवादीका कार्यकर्ता हुन सक्ने प्रहरीको आशंका छ। पोसाक सिलाएर प्रहरी प्रधान कार्यालय नक्साल लैजाने क्रममा दुई व्यक्तिले गाडी रोकेका थिए। कपडामा पेट्रोल खनाएर गाडीमा फ्याँकी उनीहरू भागेका थिए, तर जल्न पाएन। तत्कालै ठेकेदारले प्रहरीलाई खबर गरेको थियो, तर उनीहरू पक्राउ पर्न सकेका छैनन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.